स्मृति कर्माचार्य। आज बगर मलमा भइरहेको यो टुगेदरनेस भन्ने ग्रुप एक्जिबिसनको एकजना पार्टिसिपेन्ट हाम्रो अगाडि हुनुहुन्छ। उहाँको छोटो परिचय दिनुपर्दा उहाँ किपा राणाजी हुनुहुन्छ। बाँकी उहाँले नै आफ्नो बारेमा भनाउँदाखेरि बढी राम्रो सुनिएला। किपा म्याम।
हजुर, नमस्ते, म किपा राणा, कलाकार र एउटा आर्ट टिचर पनि हो र यो ग्रुप एक्जिबिसनमा पार्टिसिपेट गर्न पाएकोमा म एकदम आफूलाई लकी ठान्छु। मेरो कुरा गर्नु हुँदाखेरि चाहिँ म अलिकति यो आर्ट फिल्डबाट हराएको थिएँ, तर कृति दिजु र सपना दिजुले चाहिँ मलाई सम्झेर सपोर्ट गरेर आउनुपर्छ भन्नुभयो र त्यही भएर म यो पार्टिसिपेट गर्दैछु। Thank you.
हजुर, धेरै धेरै खुसी लाग्यो म्याम, मोस्ट welcome तपाईँलाई। मेरो सानो प्रश्न छ तपाईँलाई, आजबाटै सुरुवात गरौँ होइन।
हजुर।
हाम्रो 4 दिने कार्यक्रम हो नि त यो।
हजुर।
4 दिने कार्यक्रममा आज 3 दिन त तेस्रो दिन त भइसक्यो होइन। अहिलेसम्मको कार्यक्रम कस्तो भइरहेछ, कस्तो अनुभव गरिरहनु भएको छ तपाईँले?
ओके, एकदमै रमाइलो। नम्बर वान त मैले अघि भनिहालेँ, म यो आर्ट फिल्डबाट हराइसकेको मान्छे फेरि आउँदाखेरि हाम्रो ललितकला क्याम्पसको टिचरहरू भेट हुँदा, साथीभाइ भेट हुँदा, उनीहरूको इन्करेजमेन्ट, उनीहरूले मलाई तिमी कहाँ हरायो हुन्छ नि यस्तो भन्दाखेरि एकदम खुसी लागिरहेछ। आज तेस्रो दिन, अब एक दिन बाँकी छ, एकदमै खुसी छ स्मृतिजी। अनि अर्को कुरा चाहिँ यो हाम्रो ग्रुप एक्जिबिसनको चाहिँ हाम्रो इभेन्ट म्यानेजर हजुरलाई पनि धेरै धन्यवाद।
हजुर, thank you.
हजुर बिना यो Programme success हुँदै हुँदैन थियो, त्यसको लागि thank you स्मृतिजी, हजुरलाई पनि।
Most welcome, you most welcome. यस्तो हो कि म्याम, कुनै पनि काम गर्नलाई जस्तै हामीले टाइटल राख्यौँ नि टुगेदरनेस, हामीबाट मिलेरै आएको टाइटल हो, त्यसलाई तपाईँ मान्नुहुन्छ नि होइन?
टुगेदरनेस, त्यो चाहिँ हो, त्यो चाहिँ हो, एकदम एकदम।
तर अहिले जति रमाइलो भइरहेको छ, मलाई लाग्यो तपाईँहरू धेरै ग्यापिङ पछि आउनुभएको भएर, कारण के होला म्याम?
अब व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो कुरा गर्दाखेरि चाहिँ अब सानोमा राम्रै थिएँ, ललितकला जोइन गरेँ, ब्याचलर पनि सक्यो, डिग्री पनि भयो, एभ्रिथिङ वाज पर्फेक्ट। तर I don't know, अहिले मलाई आफैमा एउटा किन मैले यत्रो खेर फालेँ चाहिँ बल्ल अहिले आएर फिल गर्दैछु।
हजुर
ठिकै छ, अब ग्याप भइसक्यो, अब पास्ट कुरालाई फेरि कोट्याएर हामीले रिग्रेट गर्नुभन्दा त अब आजबाट सुरुवात भएको नै छ।
हजुर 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 हजुर
अनि मैले अघि नै भने साथीहरूको सपोर्ट, दिदीबहिनीहरूको सपोर्ट, टिचरहरूको सपोर्टले गरेर नै I'm back.
हजुर। के भन्छ त्यसलाई, देर आए दुरुस्त आए भन्छ नि, ढिलो आउनुभयो, एकदम राम्रो आउनुभयो, एकदम राम्रो कमब्याक भएको छ तपाईँको होइन।
एक्ज्याक्टली, एकदम एकदम, हजुर हजुर।
अब मैले चाहिँ के सोध्न चाहन्छु भने तपाईँलाई, केले इन्सपायर गर्यो तपाईँलाई, के चिजले म कलाकार भन्नु? तपाईँको फ्यामिली ब्याकग्राउन्ड त्यस्तै थियो कि?
फ्यामिली,
किनभने अब कोही कोहीको घरमा कस्तो हुन्छ नि, फ्यामिली ब्याकग्राउन्ड भए तापनि आफू त्यसको ठ्याक्कै अगेन्स्टमा हुन्छ कि, गरौँ गरौँ भन्छ, किन गर्ने भन्ने खालको हुन्छ।
हो हो।
हजुरलाई चाहिँ केले इन्सपायर गर्यो?
फ्यामिली ब्याकग्राउन्ड त सबैको एउटा एकदमै सबभन्दा हाम्रो जे पनि कुरा फ्यामिलीबाटै आउँछ होइन।
हजुर
फ्यामिली त अभियसली सपोर्ट छैछ होइन, त्योभन्दा पनि मनदेखि आउनु पर्दो रहेछ कि आर्टिस्टलाई मात्रै होइन, कुनै पनि फिल्डमा आउनलाई बाबाले भन्यो, मामुले भन्यो अथवा दिदीभाइ जसले भनेर होइन कि जब आफै मान्छेले मनदेखि फिल गर्छ नि अनि मात्रै आउँदो रहेछ।
हजुर हजुर
त्यो चाहिँ मेरोमा लागु भयो, किनभने फ्यामिली ब्याकग्राउन्ड पनि आर्टिस्टिक फ्यामिली, सबैजना सपोर्टिभ, इभन मेरो साथीभाइहरू कहाँ हराएको भन्ने, तर जबसम्म मलाई नै फिल भएन नि साँच्चै हुँदैन रहेछ।
हजुर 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 ए
फाइनली यो टुगेदरनेसको प्रोग्रामबाट चाहिँ मलाई चाहिँ एकदमै रिग्रेट पनि भयो त्यो जुन समय होइन।
हजुर हजुर
अब अहिले 40+ भएर यो एजमा आएर चाहिँ होइन, हुन त एज is just number होइन, तर पनि जबसम्म आफैले फिल गर्दैन तबसम्म केही हुँदैन।
हजुर हजुर
सपोर्ट त चाहिन्छ नि, सपोर्ट बिना त पोसिबलै छैन।
हजुर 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 हजुर
तर म भन्छु फाइनली मैले आफूले रियलाइज गरेर म आएँ।
हजुर। एउटा भनाइ छ नि म्याम, ट्यालेन्टलाई एजले डिफाइन गर्न सक्दैन, रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन। It's all about your interest, it's all about you and your talent and your skill होइन।
हजुर,
मलाई चाहिँ त्यस्तो लाग्छ। अब मेरो अर्को प्रश्न के छ भने, सुरुमा तपाईँले गर्नुभएको केही अनुभवहरू हामीसँग सेयर गर्नुहोस् न। तपाईँले जुन पहिला पहिला एक्जिबिसन गर्नुभएको थियो र अहिलेको जुन एक्जिबिसन हुँदैछ, सर्टेन यत्रो अब कति वर्षको ग्यापमा आउनुभयो तपाईँ?
धेरै नै वर्ष होइन, म 13 वर्ष थिएँ, अब अहिले उमेर थाहै छ हजुरलाई।
मतलब अन्दाज? हजुर हजुर हजुर, oh my god, it's a lot है। त्यसमा ठिकै छ, तर पनि अब त्यो बेलाको पनि एउटा एक्साइटमेन्ट होइन, आफ्नो एउटा केही होला, अहिलेको पनि केही छ भने अलिकति हल्का सेयर गर्नु।
एकदमै। अब हुन्छ, स्योर। अब मैले भनिहालेँ, सुरुवातको कुरा गर्दाखेरि चाहिँ मेरो 13 वर्षको जुन मैले कति इन्टरभ्यू पनि भनिसकेँ, 13 वर्ष हुँदा मेरो फर्स्ट एक्जिबिसन भयो, हाम्रो स्वर्गीय अधिराजकुमारी श्रुति सरकारबाट इनोगुरेसन भएको थियो।
हजुर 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 हजुर
त्यो माहौलमा त बच्चाको अब थाहै छ हजुरलाई पनि, अहिले हजुर पनि आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, अलिकति फरक थियो।
हजुर हजुर
त्यतिखेर त एकदम रमाइलो थियो, इजी थियो होइन, जे पनि मजाले स्मुथली गयो, सबैले चिन्यो, खुसी थियो।
हजुर
तर समय बित्दै गयो, पढ्दै गयो, पढाइको अलिकति प्रेसर हुँदो रहेछ, अब आफ्टर म्यारेज अर्को होइन, त्यो हुँदा हुँदा चाहिँ त्यो टाइम एकदमै सजिलो रमाइलो थियो।
हजुर हजुर
अहिलेको पनि आफूले चाह्यो भने चाहिँ त्यो बच्चापनको नै रमाइलो सजिलो गर्न सक्दो रहेछ। तर मलाई त्यो एउटा चाहिँ होइन, अब कहाँ हुन्छ, कहाँ भ्याउँछ पेन्टिङ गर्न, कहाँ टाइम भ्याउँछ, स्कुल जानु छ यहाँ छ भने मलाई त्यो रियलाइज अहिले भयो।
हजुर
मान्छेले चाह्यो भने जसरी पनि समय निकाल्नु सक्दो रहेछ।
हजुर, डेफिनेटली।
जस्तो हामीले पनि भन्छ नि साथीहरूलाई भेटघाट बेलामा पनि भ्याउँदैन, त्यो होइन रहेछ।
हजुर हजुर
आफूले चाह्यो भने जे पनि हुँदो रहेछ। अब चाहिँ मैले भनिहालेँ स्मृतिजी अघि पनि, अब चाहिँ यो सुरुवात हो, अस्ति नै भने, अब पछि हट्नेवाला चाहिँ छैन।
हजुर हजुर हजुर, डेफिनेटली। हजुर, अलमोस्ट सुनेर खुसी लाग्यो।
हजुर,
त्यो भनाइ छ, there is a will, there is a way भनेर।
एक्ज्याक्टली, हो हो हो,
इच्छा छ उपाय पक्कै पनि निस्किन्छ। किनभने हामीले के गर्छौँ भने परिवारलाई, श्रीमानलाई, बच्चालाई सबैलाई समय भन्दा भन्दा आफ्नो लागि समय बिर्सिन्छौँ कि हामी आफूले आफूलाई बिर्सिन्छौँ।
हजुर हजुर हजुर,
तर तपाईँ बिङ एन आर्टिस्ट होइन, जब क्यानभास देख्नुहुन्छ, ब्रस देख्नुहुन्छ, then you will realize yourself, oh I'm an artist, मैले मेरो काम गर्नुपर्ने, मैले आफूलाई 24 घन्टामा एटलिस्ट 2 घन्टा या 4 घन्टा त दिन सक्छु। र अहिले त मलाई के लाग्छ भने तपाईँले पनि महसुस गर्नुभएको होला, किनभने म पनि एउटा आर्टिस्टको श्रीमती हुँ।
हजुर,
काम गर्दा गर्दै दिमागमा झलक्क आउँछ, त्यो काम छोडेर अर्को काम उहाँले आफ्नो दिमागमा आएको काम स्केच गरिहाल्नुहुन्छ कि तपाईँमा त्यस्तो कति छ?
हो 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 हो। होइन, अब एउटा यो हजुरले भन्नुभएको कुरा एकदम सही हो, तर मेरो केसमा चाहिँ ठक्क उल्टो। फ्यामिली पनि सपोर्टिभ, हस्बेन्ड पनि गर, बच्चाहरू पनि गर, यसमा चाहिँ मलाई नै मेरो आफ्नो नै म के भन्छ दोषी भनौँ न त्यो टाइममा, किनभने त्यस्तोमा केही थिएन न, एकदम त्यो घरको काममा अल्झिने, त्यो फ्यामिली ब्याकग्राउन्ड मेरो पटक्कै छैन।
हजुर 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 हजुर
म चाहिँ भन्छु होइन, हो मैले देखेको छु गाह्रो छ होइन, तर मेरो केसमा भन्दाखेरि चाहिँ म यो आर्ट फिल्डमा नआएको चाहिँ मैले नै गरेँ, मेरो आफ्नै मिस्टेक रहेछ।
हजुर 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 हजुर
जुन हजुरहरू भेटघाट भयो, हाम्रो यत्रो छोटो समयमा हाम्रो यत्रो प्रोग्राम भयो होइन, त्यही भएर मैले भन्छु नि, अब अरूले भन्दाखेरि होइन मेरो परिवारले होइन, म चाहिँ सबैलाई के भन्न चाहन्छु भने यो मेरै फल्ट थियो, अब चाहिँ मैले रियलाइज गरेँ, अब चाहिँ I'm back भन्न चाहन्छु।
हजुर हजुर। Yes, it's a big bang hit, I should say है। अब किनभने थर्ड डेसम्म पनि तपाईँहरूको एक्साइटमेन्ट एज it इजै छ होइन, तपाईँहरूको जुन फ्लो छ एज it इजै छ, मानिसहरूको जुन तपाईँहरूलाई इच्छाले हेर्न आउनुभएको छ उहाँको सपोर्ट पनि एज it इजै छ भनेपछि त तपाईँको चान्सेस धेरै राम्रो छ।
यस यस, हजुर, हो हो, एकदम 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 एकदम,
तर अब जो आउनुभएको छैन होइन, हाम्रो दर्शकहरू हुनुहुन्छ जो चाहिँ आउनुभएको छैन, उहाँले डेफिनेटली तपाईँ प्रोफेसनल लाइफमा अलिक इन्ट्रेस्ट दिनु होला।
हजुर, हजुर, हजुर।
के चिज छ त किपा राणा भन्ने बित्तिकै पेन्टिङमा के देखिन्छ त्यस्तो?
अब यस्तो मैले अस्ति नै भने, समयअनुसार जस्तो मलाई पहिला एउटा कलर मनपर्थ्यो, अहिले अर्को कलर, समयअनुसार चाहिँ चेन्ज हुँदो रहेछ चोइसमा।
ए हजुर,
अनि आर्टमा पनि त्यस्तै हुँदो रहेछ। मैले भनिहालेँ, हामी भर्खर कलेज सिक्दाखेरि रियलिस्टिक आर्ट भनेको त हो कपी वर्क्स, पुरा म्यागजिनको एक्टर एक्ट्रेसको पोर्ट्रेट, यस्तो इन्ट्रेस्ट, त्यही हो आर्ट जस्तो लाग्थ्यो होइन।
ए
तर अहिले समय बित्दै गयो, अब अहिले आएर चाहिँ मलाई सेमी एब्स्ट्र्याक्ट हुन्छ नि, अब भन्नै सक्दो रहेछ।
हजुर हजुर हजुर।
यो चाहिँ समय अनुसार चाहिँ परिवर्तन हुँदो रहेछ।
भनेपछि अब अहिले किपा राणाको आर्ट यदि कसैले हेर्न चाहेको छ भने कस्तो खालको आर्ट देख्नुहुन्छ उहाँ?
अहिले अब हामी यो इन्टरभ्यू नै अहिलेको एक्जिबिसनलाई फोकस गरिरहेको छौँ होइन, त्यही भएर यसमा चाहिँ मैले टाइटल चाहिँ टपिक लर्ड शिवजीको चाहिँ राखेको छु।
हजुर हजुर, डेफिनेटली। हजुर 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 हजुर
मैले 5वटा पेन्टिङ सिरिज जस्तो बनाएको छु। अहिले चाहिँ अलिकति धर्म, भगवान्, देवता होइन, अझ मैले भगवान् पनि देवता जुन महादेव त देवता हो नि त होइन, देवका देव महादेव भएर उहाँको चाहिँ लिएर विषय लिएर गरेको छु।
हजुर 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 हजुर
अब हेर्दै जाउँ, अब उहाँको मात्रै बनाउँछु भन्ने पनि छैन, समय अनुसार यो चेन्ज हुनसक्छ।
हजुर हजुर। अब हामीले भविष्यमा चाहिँ किपा राणाजीको पेन्टिङ हेर्दाखेरि कति कुर्नु पर्ला त?
अब डेटै त म फिक्स भन्न सक्दिनँ स्मृतिजी होइन, तर अब त्यही हो, चाहियो भने त विदिन 1 मन्थ पनि सक्दो रहेछ।
हजुर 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 हजुर
1 मन्थमा मान्छेले वर्षौँ लाग्छ होइन, देख्नु भयो भने एक्जाम्पल यहीँ आयो कि ममै चाहियो भने 1 महिनामा होइन, त्यही भएर समय चाहिँ नतोकौँ, एकदम छिट्टै छिट्टै
हजुर हजुर हजुर, रेडी हुँदो रहेछ। हजुर हजुर, मतलब अब ग्यापमा बस्नुहुन्न, कन्टिन्यू चाहिँ गरिरहनुहुन्छ। अब कला क्षेत्रलाई माया चाहिँ मार्नुहुन्न यस्तो नराम्रो गरेर।
एकदम नेभर एभर। अब म नमरुन्, म मरिसके पनि पछि पनि म आर्टमा हो एक्ज्याक्ट, म नभए पनि मेरो चित्रकलाले मान्छेले मलाई सम्झिनेछ।
तपाईँको चित्रकला रहिरहनेछ, अमर रहनेछ, त्यो चाहिँ हो नै। हजुर हजुर हजुर। अनि तपाईँलाई अब हुन त विधाहरू थुप्रै छ भन्छन् होइन, यसमा पेन्टिङमा पनि कुन विधा तपाईँको एकदमै फेभरेट विधा हो र कुनमा बढी कलम चलाउने इच्छा छ अनि रिस्क टेकर हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
हजुर। रिस्क टेकर, अब बिस्तारै रिस्क टेकर पनि हुन्छु होला, तर अहिले चाहिँ अब एक्रेलिकको कुरा गर्नुहुन्छ नि, कलरको उसमा चाहिँ पहिला त हामी ओइलै गर्थ्यौँ, कति मेहनत थियो, टाइम थियो, कुर्नु पर्थ्यो, पेसेन्स हामी कस्तो थियो, त्यो समय अनुसार चाहिँ एक्रेलिक जुन इजी छ नि होइन, मैले पनि सबै पेन्टिङ एक्रेलिक नै बनाएको छु।
हजुर हजुर हजुर
अब हेर्दै जाउँ, विधाको हिसाबमा चाहिँ कलर चाहिँ मैले एक्रेलिक युज गरेँ, विधा पनि मैले अहिले एब्स्ट्र्याक्ट, सेमी एब्स्ट्र्याक्ट, म यो पर्टिकुलर यो लिन्छु यो गर्छु भनेर सोचेकै छैन। जुन आज म यहाँ आउँछु सोचेको पनि थिएन, मैले भनिहालेँ किबा म्याम भएर नै आर्ट टिचिङमा नै म एकदम व्यस्त थिएँ।
ए हजुर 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 हजुर
अब फाइनली यसमा पनि लागेको छु, त्यही भएर म विधा पनि यो गर्छु मात्रै भन्न चाहन्न। I think यो समय अनुसार परिवर्तन हुन्छ।
अब तपाईँलाई एउटा नर्मली सबैजनाले सोध्न चाहेको, मतलब मनमा भएको तर सोध्ने सायद आँट छैन होला, मैले सोधेँ माइन्ड नगर्नु, किनभने यो हाम्रो कला क्षेत्रलाई चाहिँ के भने धनीहरूले मात्रै अफोर्ड गर्न सक्ने क्षेत्र भन्छन् कि है, किनभने कला क्षेत्रमा कलम चलाएर या ब्रस पेन्टिङले गरेर पेट भर्दैन, जीविकोपार्जन गर्न सकिँदैन भन्ने धेरै डाउटहरू मैले पनि अब हल्का मैले यसमा इन्भल्भ भएको भएर मैले बुझेँ होइन।
हजुर हजुर।
तपाईँको के छ भनाइ यसमा?
हजुरले भन्नुभयो पनि कति कुरामा ठिकै छ होइन, तर मेरो व्यक्तिगत एक्सपिरियन्स अनुसार चाहिँ जब म ललित कला जोइन गरेँ, म प्राइभेट स्कुलबाट आएको थिएँ, प्राइभेट स्कुल त एकदमै एक्सपेन्सिभ थियो।
हजुर हजुर हजुर
जब ललित कला आउँदाखेरि त्यसको इयरली फी यति मात्रै भन्दा म अचम्म परेँ, बुझ्नुभयो नि, अचम्म परेँ।
हजुर हजुर
तर आर्ट मटेरियल यति महँगो थियो, बुझ्नुभयो नि होइन, एउटा कुरा नि एउटा स्कुल फीकोमा।
हजुर हजुर हजुर
अनि यो कुरा होइन कि पैसा हुनु त्यो के पनि होइन, सबै यो मन हो होइन।
हजुर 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 हजुर
आफूले चाह्यो भने जे पनि हुन्छ, जे पनि गर्न सक्छ हो। अब जस्तो कति कुरामा सर्टेन उसमा चाहिहाल्छ होइन, आजकलको यो समयमा त हजुरलाई थाहै छ, मनी is everything होइन, एभ्रिथिङै भन्नु भने अलमोस्ट 99% भनौँ होइन।
हजुर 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 yes, everything, almost everything. हजुर 99%, yes.
त्यही भएर पनि सायद म आर्ट टिचिङमा नै इन्भल्भ भयो होला, इट्स होइन एउटा कुरा नि, आर्टै मात्रै पनि गरिनँ होला, अहिले सोच्दाखेरि होला सायद त्यो पनि हुनसक्छ, किनभने दुईवटा स्कुलमा गरेर नै मेरो अलिअलि त इन्कम त त्यहाँबाट पनि छ, जुन म स्वर्णिम स्कुल र पाठशाला स्कुलमा काम गर्छु होइन।
Oh, हजुर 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 ए हजुर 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 हजुर
त्यो हजुरले भन्नुभएको कति कुरामा पनि ठिक छ।
हजुर
अब त्यो मैले भनिहालेँ, त्यो सबै आफूमा भर पर्छ र मेरो सोचाइ चाहिँ money is important and necessary, तर त्यो भन्दैमा त्यसको पछि लाग्नु चाहिँ हुँदैन, आफूले म्यानेज गर्नु सिक्नुपर्छ, दिनु पर्यो।
हजुर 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 हाम्रो आफ्नो क्वालिटी दिनु पऱ्यो नि त काममा होइन, काममा क्वालिटी दिनु पऱ्यो।
हजुर। अनि मलाई एउटा कुरा चाहिँ के याद आउँछ, मेरो मम्मीले भन्नुभएको, तिमी गर, मलाई कति भन्नुहुन्थ्यो कि गर तिमी गर होइन। मम्मीले के भन्नुहुन्थ्यो, खाना पकाउन जसले पनि सक्छ, तर तिम्रो जस्तो पेन्टिङ कसैले बनाउनु सक्दैन, तिमी कहाँ थियो भनेर कति भन्नुहुन्थ्यो।
Very very good.
त्यतिखेर मम्मीको कुरा मलाई अनेस्टली ए मम्मी त्यस्तै हो भन्थेँ।
हजुर हजुर
तर अहिले यो एक्जिबिसनको जुन साथीभाइको टिचर्सहरूको Feedback, support, माया देखेर चाहिँ my mom was right.
support support. Yes, mothers are always right because we are also mom, we are also mother, we know it better, है?
मैले यति भने म right, yes होइन, म होइन, मम त सधैँ राइटै हो, तर ममहरूले कति कुरा, मम्मीहरूले भन्नुभएको कुरा कति हामीले त्यसलाई वास्ता भनौँ न, इम्पोर्टेन्ट नमान्ने रहेछ एकदम एकदम।
हजुर त्यो हाम्रो कमजोरी जस्तो लाग्छ है।
अनि त्यो मलाई अहिले कस्तो रियलाइज हुन्छ होइन, त्यसको लागि चाहिँ अब म त्यही भएर मम्मीको लागि पनि म फेरि ब्याक, अनि मम्मीले भन्नुभएको चाहिँ एकदम सही रहेछ होइन, जुन फिडब्याक आएको त्यसले दिदी।
हजुर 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 हजुर।
हजुर
अब हामी कार्यक्रमको अलमोस्ट अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर हजुर।
अब भविष्यमा हामीले किपा राणाजीको कस्तो कस्तो पेन्टिङहरू हामीले हेर्न सक्छौँ, के छ प्लानिङ गर्नुभएको तपाईँले
पेन्टिङको मात्रै कि आर्ट फिल्डसँग रिलेटेड?
आर्ट फिल्ड सम्बन्धी नै के गर्नुभएको?
ओके, अब पेन्टिङको कुरा त हजुरहरूकै सपोर्टले म एकदम होइन, एकदम Every day इभिनिङमा म 2 आवर्स अहिले पनि म्युजिक सुनेर गर्छु।
So nice. हजुर हजुर।
अनि एउटा म भन्न चाहन्छु, यो मेरो 5वटा पेन्टिङ चाहिँ कुमार सागरको गीत सुनेर मैले यो पुरा बनाएको हो।
Oh, thanks to him as well.
एउटा एकदम त्यो चाहिँ अचम्मै कुरा हो।
Thanks to him, होइन? हजुर हजुर
त्यो चमेली गीत त मैले यति सुनेँ, अरू गीत ल्याएर गर्दाखेरि त्यो एनर्जी नहुने।
हजुर। भाइब नआउने। हजुर हजुर।
अनि इभन मेरो बच्चाहरूले, छोरीहरूले, माउ why always Kumar Sagar, I don't know, he gives me that energy भनेर सुने।
Kind of energy and connection kind of. हजुर
अब फ्युचरको कुरा गर्दाखेरि त आफ्नो काम त निरन्तर म गरि नै रहन्छु र प्लस म बिङ एन आर्ट टिचर, म यत्रो वर्ष म स्वर्णिम स्कुलमा 25 वर्षदेखि काम गर्दैछु, अर्को स्कुलमा म 11 वर्ष पुरा भएर 12 वर्ष, त्यही भएर चाहिँ मलाई बच्चाहरूप्रति एकदम एउटा अट्याचमेन्ट छ।
हजुर हजुर। ओ हजुर हजुर। लगाव छ। हजुर
त्यही भएर सायद म बच्चाहरूको लागि पनि यो आर्टको केही चाहिँ गर्ने मेरो सोच छ। होपफुली छिटो गर्न सकौँ।
प्लिज प्लिज, हामी पनि we are also looking forward to it है। ल, आजको लागि धेरै धन्यवाद। यस्तो व्यस्ततामा पनि समय निकालेर आइदिनु भयो, त्यसको लागि thank you so much.
बिजी त छु, तर